प्लास्टिक मुक्त झोला अभियानमा महिलाहरूको दृढ संकल्प।
प्लास्टिक मुक्त सहर बनाउने चाहिँ अभियानमा हामी लागेका हौँ।
करोडको कारोबार हुने डिलर छोडेर आफ्नै ब्रान्ड बेच्ने लक्ष्यले एउटा सिलाइ मेसिनबाट सुरु भएको गार्मेन्ट उद्योग।
म चाहिँ अर्काको ब्रान्डलाई ल्याउँछु, प्रचार प्रसार गर्छु, सारा दुःख गर्छु, अनि एक गाडीबाट सुरु गर्छु, जब 3 गाडी बेच्ने हुन्छु, जब म अब 2 रुपियाँ चाहिँ कमाउँछु है भन्ने बेला हुन्छु, उहाँहरूले डिलर काटिदिनुहुन्छ।
15,000 लगानीबाट एक्लैले सुरुवात गरेको उद्योगमा 15 लाखको टर्नओभर। नेपाली ढाकाको ब्रान्डलाई समग्र देशभर फैलाउने र नेपाली पहिचान जोगाउने अठोट।
77वटा जिल्लामा हाम्रो ब्रान्ड चाहिँ पुगोस् भन्ने चाहना चाहिँ छ हैन।
एक्लैले आँटेको व्यवसायमा 21 जना महिलाको साथ अनि सिपले दिएको सम्मान र स्वरोजगार।
अनि एकजना म्याडमले के भन्नुभयो, मेरो श्रीमानले मलाई महिनाको 50,000 दिनुहुन्छ, त्यो पैसाको भन्दा म्याडम तपाईसँग लगेको 10,000 पैसा चाहिँ मेरो लाइफमा 10 करोड जस्तै भयो भन्नुभयो क्या।
आफ्नै कमाइले बढाएको आत्मविश्वास अनि समाजको फेरिएको दृष्टिकोण।
र नेपालगञ्जको पहिचान त अब यो ढाकाको खादा, ढाकाको सोफा सेट, ढाकाको चाहिने ड्रेस, ढाकाको चाहिँ तपाईँको झोला हैन, कहाँ बन्छ ढाकाको ड्रेस भन्दा त कम्तीमा नेपालगञ्जमा भन्दा एउटा हामीलाई चिनाउने पहिचानको रूपमा त हाम्रो उद्योग भयो नि त।
के सहज छ त एउटा महिलालाई सफल उद्यमी भएर आफूलाई प्रमाणित गर्न?
मलाई एकदमै गाह्रो भयो, किनभने मेरो जुन सपना थियो, मेरो सपना बन्द गर्नु भनेको चाहिँ मेरो लाइफ चाहिँ एन्ड गर्नु थियो के। मलाई एकदमै गाह्रो भयो।
कसरी आत्मनिर्भर बन्ने महिलाहरू?
कतिपय चाहिँ हामी दिदीबहिनीहरू कस्तो छौँ भने अर्काले गरिदिए हुन्थ्यो, मेरो फ्यामिलीले गरिदिए हुन्थ्यो अथवा कसैले गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ होइन।
यी लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ। झन्डै एक दर्जन बढी सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्दा धेरै अनुभव र फरक भोगाईले समाजमा आफूलाई अभिव्यक्त गर्ने कला सिकायो। झट्ट हेर्दा देख्नेलाई त लाग्छ तारा कुमारी खत्री रोकायाको जीवन निकै सुखमय छ। उज्यालो अनुहारले आजको सफलता उन्मुख परिवेशको प्रतिनिधित्व गर्दो हो सायद। तर उहाँ पनि यही समाजको एक आम महिला, जसलाई समाजले हरेक समय प्रश्न उठाउने पलको प्रतीक्षा गरिरहेको हुन्छ, सहयोगभन्दा गल्ती भेट्टाउने दाउ पर्खिरहेको हुन्छ। यस्तै लाग्छ उहाँलाई।
महिलाहरूलाई चुनौती त बहुत कुरामा छ कि अब पेसामा छ, कुन पेसा गर्ने कुन पेसा नगर्ने, पेसामा पनि चुनौती छ। अब गएर आर्थिकमा बहुत चुनौती छ। नारीका नाउँमा करोडौँको घर जग्गा राखिन्छ, तर नारीले काम गर्ने बेलामा त्यो घर जग्गा ब्याङ्किङ गरेर अर्थात् चाहिँ त्यो घर जग्गा लगानी गरेर नारीहरूलाई चाहिँ व्यापार व्यवसाय उद्योग गर्न दिन्न, किनभने विश्वासै हुँदैन। नारीले गरेको काम बिग्रिन्छ कि भन्ने नै पहिल्यै चाहिँ त्यो सोच नै नेगेटिभ हुन्छ क्या, ए महिलाले पनि गर्न सक्छन् र भन्ने खालको सोच हुन्छ। त्यो पनि च्यालेन्ज नै हो होइन। अनि अब समय व्यवस्थापनका कुराहरू, नारी भइसकेपछि घर व्यवहारलाई चाहिँ एक नम्बर प्राथमिकता दिएर घर व्यवहारबाट उब्रेको समयलाई मात्रै व्यापार व्यवसाय र अन्य क्षेत्रमा अब रोजगारमा चाहिँ लगानी गर्नुपर्छ भन्ने हाम्रो नेपालीको मानसिकता छ।
त्यसले गर्दाखेरि पनि घरको काम इटिसी सबै नारीको हो भन्ने आज पनि थुप्रै नेपालीहरूको सोचाइ छ। त्यो समय व्यवस्थापन गर्न पनि सानो चुनौती त छैन, हैन? र त्यो भित्र पनि अब थुप्रै चाहिँ कुराहरू पर्न सक्छ, हैन? बिना फ्यामिलीको सपोर्ट त मान्छे अगाडि बढ्न सक्दैन, हैन? तर पनि जो सपना छ नि, सपना अनुसारको सपोर्ट हुन्छ कि हुन्न भन्ने चाहिँ मेजर कुरा हो कि।
जन्मस्थान खोटाङबाट सपना बोकेर श्रीमानको साथमा हुम्ला हुँदै बाँकेसम्मको यात्रा। नयाँ ठाउँ, नयाँ परिवेश अनि फरक जिम्मेवारी। घर व्यवहार चलाउनै पर्यो। सानो किराना पसलबाट व्यापारी जीवन सुरु गर्नुभएकी ताराले धेरै कुरा त्यही सङ्घर्षका समयमा सिक्नुभयो। करिब 18 वर्ष व्यापारिक क्षेत्रका स्थिति, परिस्थिति, फाइदा र उन्नतिका विषयमा थाहा पाउने समय बन्यो। कति समय आफ्नै पेसालाई देखेर पिर मान्नु पर्यो। कैयौँ पटक आफ्नै ब्रान्डमा रमाउने सपना आए।
मैले किरानाको सानो पसलदेखि लिएर होलसेल गरेँ र 8 वर्ष भने 7-8 वर्ष चाहिँ मैले के अरे डिलर लिएर काम गरेँ, हैन? डिलर लिएर काम गर्दा मैले के पाएँ भने म चाहिँ अर्काको ब्रान्डलाई ल्याउँछु, प्रचार प्रसार गर्छु, सारा दुःख गर्छु, अनि एक गाडीबाट सुरु गर्छु, जब 3 गाडी बेच्ने हुन्छु, जब म अब 2 रुपियाँ चाहिँ कमाउँछु है भन्ने बेला हुन्छु, उहाँहरूले डिलर काटिदिनुहुन्छ, एरिया काटिदिनुहुन्छ, अनि विभिन्न चाहिने के अरे समस्याहरू हामीले झेल्नुपर्छ। हाम्रो एक बिल चाहिँ बजारमा गइसकेको हुन्छ, लगानी फसिसकेको हुन्छ। र त्यसले मलाई के सिकायो भने होइन, अब ब्रान्ड मेरो हुनुपर्छ।
विभिन्न संस्थामा आबद्ध तारालाई 2075 सालमा बाँके जिल्लाबाट महिला उद्यमीका रूपमा थाइल्यान्डको व्यावसायिक क्षेत्र घुम्ने अवसर मिल्यो। त्यहीँबाट तारालाई आफ्नै ब्रान्डमा रमाउने योजनामा काम गर्ने हिम्मत जुट्यो। नेपाल र नेपालीको पहिचानलाई व्यावसायिक रूपमा लैजाने खाका बनाउनुभयो उहाँले। सपनालाई विपनामै पुरा गर्ने गोरेटो निर्धारण भयो त्यहाँबाट।
हामीले क्वेसन गऱ्यौँ किन यो ब्रान्ड चाहिँ यति महँगो छ। उहाँहरूले के भन्नुभयो भने जबसम्म मेरो देशको ब्रान्ड चाहिँ ब्रान्डेड हुँदैन तबसम्म हामी चाहिँ ब्रान्डेड हुँदैनौँ। त्यसैले गर्दा यो हाम्रो थाई उत्पादन चाहिँ एकदमै ब्रान्डेड र महँगो छ भन्नुभयो। त्यति बेला मलाई कस्तो फिल भयो भने ओहो, हाम्रो देशलाई ब्रान्डेड बनाउने त हाम्रो देशकै उत्पादन रहेछ नि त। अब हामीले पनि हाम्रो देशको उत्पादनलाई ब्रान्डेड बनाउने कि नबनाउने, हैन?
तर भनेजस्तो सहज हुने अवस्था थिएन। घर परिवारसँगको छलफल र निर्णय बाँकी नै थियो। अलिअलि गर्दै लगाएको लगानीले हातमुख जोड्ने पारिवारिक आम्दानीको भरथेक भएको पसललाई झट्टै छोड्ने न उहाँको सोचमा थियो न परिवारलाई हिम्मत आयो।
मैले पहिला डिलर गर्थेँ, मेरो चाहिँ रक्सीको डिलर थियो। मैले 14 जना स्टाफलाई रोजगार दिएको थिएँ, गाडी थियो, 2टा रिक्सा थियो, करोडौँको कारोबार थियो। अनि अब त्यो करोडौँको कारोबार छोडेर 15,000बाट त्यो पनि एउटा गार्मेन्टको होइन, अब सिलाइ कटिङबाट सुरुवात गर्दा त सरलाई त्यति राम्रो लागेन। अनि सरले मान्नु भएन, कहाँ हुन्छ यस्तो गर्न पाइँदैन, यो चाहिँ बन्द गर्ने भन्नुभयो। अनि मलाई एकदमै गाह्रो भयो, किनभने मेरो जुन सपना थियो, मेरो सपना बन्द गर्नु भनेको चाहिँ मेरो लाइफ चाहिँ एन्ड गर्नु थियो के। मलाई एकदमै गाह्रो भयो। अनि मैले चाहिँ धेरै दिन सोचेँ, सायद म त्यो दिन सुतिनँ पनि के। मान्छेले भनौँ न अब हरेक कुराहरू सुरुवातमा त जिरो हुन्छ भने अर्को कुरा त्यो चाहिँ सबै कुरा सक्सेस नै हुन्छ भन्ने त छैन, हैन? कर्म गर्ने हो, कर्म कस्तो गर्ने हो भने एकदमै सत्कर्मको कर्म गर्ने हो के, मतलब पोजिटिभ, हैन? आफूले राम्रो कर्म गर्ने हो। अब त्यो भोलिको के हुन्छ त ग्यारेन्टी त कसैलाई पनि थाहा छैन।
तर एउटा चाहिँ मलाई विश्वास के लाग्छ भने मैले केही गर्छु भनेर सङ्कल्प गरेर हिँड्यो भने त्यो पुरा हुन्छ।
एक्लैले आँटेको व्यवसायलाई परिवारले बुझिदिने वातावरण सहज नबनेपछि आफ्नो लक्ष्यमा बदलिएको सपनालाई पूरा गर्ने वैकल्पिक बाटोको खोजी गर्नुभयो ताराले।
मलाई एकदमै गाह्रो भयो हैन। सरलाई धेरै अनुरोध गर्दा पनि सरले हुँदैन यस्तो पनि काम गर्ने हो भनेपछि अब मलाई एकदमै गाह्रो भयो। अनि म रातभरि सोचेर के गर्ने त भन्दा अनि मैले मेरा साथीहरूलाई, एक दुईजना साथीहरूलाई भने यस्तो यस्तो काम छ के गर्ने भनेर भन्दाखेरि मेरो एकजना साथी यहीँ हुनुहुन्छ आभा गौतम, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। 5-7 जना साथीहरूलाई भन्दा हामी गर्ने हो भन्नुभयो। अनि मैले सरलाई चाहिँ यो हाम्रो समूहले गर्दैछ है भने, हैन, समूहले गर्दैछ मैले होइन। तर मलाई चाहिँ वास्तवमा त्यो मेरो अर्कै सपना थियो, अर्कै उद्देश्य थियो, बिचमा आएर चेन्ज गर्नुपर्ने भयो क्या, मलाई बाध्यता भयो। किनभने मेरो सपना मार्नु थिएन। अब अझै पनि मेरो सपना, मैले देखेको सपना पुरा गर्न सक्छु कि सक्दिनँ थाहा छैन। म एउटा यो तपाईँको जिरोमै छु हैन, भर्खर चाहिँ म स्टार्टिङ बेसमा छु, थाहा छैन मेरो सपना रोकिन्छ या अगाडि बढ्छ। भगवान्सँग प्रे गर्छु मेरो लक्ष्यसम्म पुग्न सकौँ भनेर हैन।
उद्यमी बनेर आत्मनिर्भर बन्ने सामूहिक लक्ष्य बोकेका महिलाहरू सङ्गठित हुनुभयो। त्यसपछि एकजना ताराले देखेको सपनाले 5 जना महिलालाई एकजुट बनायो। त्यो सङ्ख्या बढेर हाल 21 पुगेको छ र बन्यो उज्यालो लालीगुराँस गार्मेन्ट उद्योग र तारा सोही उद्योगको अध्यक्ष हुनुहुन्छ। दिदीबहिनीहरू मिलेर गरेको व्यवसाय सफल बनाउन बेला बेला छलफल हुन्छ। निर्णय प्रक्रियामा सबैको उत्तिकै सहभागिता पनि। चुनौतीका पहाड पन्छाउँदै निराशाजनक अवस्थालाई आशामा रूपान्तरण गर्दै सानो सानो सन्तुष्टिलाई आत्मसात गर्दै अगाडि बढिरह्यो उहाँको यात्रा निरन्तर।
मलाई अझै पनि थुप्रै चुनौती चाहिँ छ। किन चुनौती छ भने यो र मेटेरियल यहाँ पाउँदैन हैन। मलाई फेरि आफ्नै नेपालको उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने मन छ हैन। अब त्यो उत्पादन अब कतिसम्म सम्भव छ, मलाई भरिसक बाहिरको र मेटेरियल ल्याएर भन्दा आफ्नै देशकै उत्पादन चाहिँ मा चिनिन मलाई मन छ हैन। अब त्यो खोजीमा छु। अहिले लकडाउनले पनि मलाई धेरै असर पारिराखेको छ।
दर्शकवृन्द, मदर टेरेसाको एउटा भनाइ छ कि भगवानले हामी कति काम गर्छौँ भनेर हेर्दैनन्, उनले त त्यो कामलाई कति प्रेमका साथ गर्छौँ भन्ने हेर्छन्। त्यही कामप्रतिको प्रेमले होला बाँकेको नेपालगञ्ज कारकाँदोमा रहेको उहाँहरूको गार्मेन्ट उद्योगले नेपाली ढाकाका सामग्री उत्पादन गरिरहेको छ। प्लास्टिक झोला विस्थापन गर्ने उद्देश्यबाट सुरु भएको उद्योगले हाल ढाकाको खादा, झोला, ड्रेस लगायत विभिन्न डिजाइनका सामग्री उत्पादन गरिरहेको छ। सिलाइ कटाइका लागि महिलाहरू व्यस्त छन्। महिना दिनभरि आफूले सिलाएको पिस अनुसार रकम बुझ्नुहुन्छ उहाँहरू। घरको काम, परिवारलाई समय, बालबच्चाको रेखदेख अनि आफ्नो पसिनाको कमाई खाने रहर, चाहना र बाध्यता पनि। सानो हिम्मतले कहाँबाट आउँछ र यस्तो उदारपन अनि त्याग।
जुन दिन हामी काममा सुरुवात गर्नुभएको थियो उहाँले चाहिँ म्याडम म काम गर्छु तर मलाई आज 500 रुपियाँ दिनुहुन्छ भन्नुभएको थियो। मैले हुन्छ लानुहोस्, किन भन्दा मेरो घरमा चामल छैन, म चामल किन्छु। र त्यो दिन मैले 500 दिँदाखेरि पनि मलाई यस्तो आत्मामा गर्व फिल भएको थियो क्या हैन। उसले त्यो 500 मसँग लानुको कारण के थियो भने उसले आफ्नो सिपलाई रोजगार बनाएर उसले त्यो तलबको भरमा चाहिँ बुझ्दै थियो क्या हैन। त्यो कारणले गर्दाखेरि मलाई यति खुसी लाग्यो, ओहो ऊ त आफूले एउटा रोजगार भएर चाहिँ आफ्नो घर खर्च धान्दैछ भन्ने फिल भयो। र त्यो 500 बुझेको बहिनी अहिले 15,000 बुझ्नुहुन्छ कि।
उद्योगले सिप जानेका महिलाहरूलाई आत्मनिर्भर बन्ने अवसर मिलेको छ। आधारभूत खर्च कटाएर बचेको आम्दानीलाई बचत गर्ने बानी परेको छ। पैसाको महत्त्व बुझाएको छ। आत्मस्वाभिमानले शिर ठाडो बनाएर हिँड्न सिकाएको छ। थोरै पैसा नै सही, तर आफ्नो कमाइले दिएको सन्तुष्टिको शब्दको बयानमा अटाउँदैन।
एकजना दिदीको छोरा बुहारी अमेरिका हुनुहुन्छ हैन, तर सबभन्दा काम गर्न इच्छुक चाहिँ उहाँ हुनुहुन्छ क्या। अनि उहाँले जहिले नै भन्नुहुन्छ म त मेरो यो कमाइमा नै एकदम मलाई गर्व लाग्छ। मलाई छोराले मम्मी त्यस्तो काम नगर्नुहोस् है, म खर्च पठाउँछु भन्छ म्याडम, तर मलाई त्यो छोराले पठाएको खर्चभन्दा मैले काम गरेको र बुझेको पैसा चाहिँ मलाई आनन्द लाग्छ खर्च गर्न, डाउट लाग्दैन, बुढो रिसाउला कि छोरो रिसाउला कि भन्नु पर्दैन। त्यही भएर चाहिँ म मन परेको लुगा अथवा मन परेको सामानहरू किन्नलाई चाहिँ म मेरो पैसा युज गर्छु भन्नुहुन्छ, त्यो खुसी लाग्छ होइन। त्यस्तो हुनुहुन्छ। जे होस् दिदीबहिनीहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सम्पन्न भएर मात्रै पनि हुन्न रहेछ के होइन, आफ्नो कमाइमा चाहिँ नितान्त आफ्नो अधिकार, आफ्नो हक, आफ्नो खुसी हुँदो रहेछ होइन। परिवारको कमाइमा चाहिँ कहिलेकाहीँ कति खर्च गरेको होइन, धेरै खर्च गरिस्, अथवा चाहिँ आफूलाई 500 को मन परेको छ, परिवारले 300 को किन भन्छ होइन। त्यस्ता कुराहरूले चाहिँ धेरै महिलाहरूलाई दुखी बनाएको हुँदो रहेछ, मैले आफूले अनुभव गरेका कुराहरू। र त्यति बेला चाहिँ आफ्नो कमाइमा रमाउन पायो भने साह्रै खुसी चाहिँ महसुस हुँदो रहेछ।
समाजमा उद्यमी बनेर परिचित हुने सङ्घर्षमय यात्रामा कटिबद्ध भएर लागेका अन्य उद्यमी जस्तै तारा कुमारीका लागि घरदेखि उद्योग र कच्चा पदार्थको अभावदेखि बजारीकरणको समस्यामा स्थानीय निकायहरूले सहयोग गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ।
व्यापारमा तिनवटा हुनुपर्छ, आर्थिक सपोर्ट अनि तपाईँको चाहिँ बजारीकरण। बजारमा हाम्रो माल बेच्नको लागि थुप्रै समस्याहरू छ, प्याकेजिङको समस्या छ, लेबलिङको समस्या छ, क्वालिटीको समस्या छ, अनि सबैभन्दा त रेटको समस्या छ। हामीले तयार गरेको सामान चाहिँ यहाँ 20 रुपियाँमा तयार हुन्छ भने चाइना र इन्डियाबाट चाहिँ 10 रुपियाँमा आइदिन्छ, चाइनाले चाहिँ नि सस्तो दिन्छ। अनि त्योसँग कम्पिटिसन गर्न हामी सक्दैनौँ। त्यहाँ गएर कहाँ अड्किन्छ भन्दा आर्थिकमा अड्किन्छ। त्यो गर्नलाई हामीले एक गाडी माल उठाउनुपर्छ, एक गाडी मालको पचासौँ लाख रुपियाँ लाग्छ, अनि पचासौँ लाख रुपियाँ हामी ल्याएर त्यहाँ कम्पिटिसन गर्न सक्दैनौँ। त्यसकारण हामीलाई आर्थिक सपोर्ट र यहाँको उत्पादनमा चाहिँ लाग्ने विभिन्न र मेटेरियल लगायत विभिन्न क्षेत्रमा चाहिँ हामीलाई स्थानीय सरकारले सपोर्ट गर्यो अथवा हामीलाई चाहिँ त्यसरी एउटा काम गर्ने वातावरण बन्यो भने चाहिँ हामी केही गर्छौँ भन्ने लाग्छ। ल हामी 6 महिना सिक्छौँ, आफै खोलेर बस्छौँ, 10,000 मेसिनमा लगानी गरिदिनुहोस्, म केही गर्छु भन्नुहुन्छ भने हामी तयार, म तयार छु कि गर्नलाई। तर कुनै पनि तालिम सिकेर तालिम लिएर प्रमाणपत्र घरमा राखेर चाहिँ नबस्नुहोस्, त्यसको सदुपयोग गर्नुहोस् होइन। भित्रबाट तपाईँलाई केही गर्छु भन्ने लागेको छ भने हामी सपोर्ट गर्न तयार छौँ।
सयौं चोट र चुनौती सहेर, हजारौं बाधा र निराशाजनक अवस्थालाई पार लाएर परिस्थितिसँग पैठे जोरी खेल्दै खेल्दै सङ्घर्षशील उद्यमी र आँटिली नारी भएर स्वाभिमानका साथ जीवन निर्वाह गरिरहनु भएकी तारा कुमारी खत्री रोकायाको जीवनले सिकाएको पाठ तपाईका लागि पनि काम लाग्न सक्छ, प्रेरणादायी बन्न सक्छ। सपना, चाहना, पीडा, आशा, अपेक्षा, निराशा, आँसु, खुसीको ज्वारभाटामा कैयौँ पटक घोटिएर हिरा जस्तो चम्किलो बन्ने चाहना बोक्नु भएकी तारालाई आज यस्तो लाग्छ, सुन्नुहोस् त।
भित्रै बसेर पनि काम गर्न सकिन्छ, आफ्नो पकेट खर्च निकाल्न सकिन्छ। घरभित्र हाम्रा थुप्रै त्यस्ता चाहिने तमाम कामहरू छन् जो बाहिर निक्लिन चाहनुहुन्न, भित्रै बसेर गर्छु भन्ने साथीहरूलाई पनि काम छ। हामीले अहिले 5-6 जना साथीहरू हाम्रो फ्याक्ट्रीमा देखिनुहुन्न, मतलब हाम्रो उद्योगमा देखिनुहुन्न, उहाँहरू सम्पन्न घरको फ्यामिली हुनुहुन्छ, तर उहाँले मेरो सिपलाई चाहिँ म रोजगारमा परिणत गर्छु भनेर काम गर्नुहुन्छ। र अहिले हामीसँग कहिले महिनाको 7,000, कहिले 10,000, कहिले 5,000 भन्दा तल बुझ्नु भएको छैन। माथि नै अहिले यो लकडाउनको पिरियडमा उहाँहरूले चाहिँ मास्क के अरे सिलाएर 12,000 15,000 रुपियाँ कमाउनु भयो। अनि एकजना म्याडमले के भन्नुभयो, मेरो श्रीमानले मलाई महिनाको 50,000 दिनुहुन्छ, त्यो पैसाको भन्दा म्याडम तपाईँसँग लगेको 10,000 पैसा चाहिँ मेरो लाइफमा 10 करोड जस्तै भयो भन्नुभयो क्या। भनेपछि आफ्नो कमाइको छुट्टै मूल्याङ्कन हुन्छ। हिम्मत गर्नुहोस्, बाहिर निस्कनुहोस्, कुकर्म नगर्नुहोस्, गलत नगर्नुहोस्, तर तपाईँ सत्यका साथ अगाडि बढ्नुहोस्, एक दिन पक्कै पनि आफ्नो लक्ष्यमा पुग्नुहुनेछ।
दर्शकवृन्द, अब लागौँ उज्यालो लालीगुराँस गार्मेन्ट उद्योगमा हुने कामहरूका बारेमा जानकारी लिन।
ल आउनुहोस्, यहाँहरूलाई स्वागत छ हाम्रो उज्यालो लालीगुराँस गार्मेन्ट उद्योगमा। सर्वप्रथम त हाम्रो गार्मेन्टमा हामीले यो प्लास्टिक मुक्त झोला अभियानबाट सुरु गरेका हौँ। यो झोला चाहिँ हामीले यस्तो प्लास्टिकहरू चाहिँ हटाउनुपर्छ र कपडाको झोला, कागजको झोला प्रयोग गर्नुपर्छ भनेर हामीले यसरी हामी यही झोलालाई चाहिँ यसरी प्याकेट गरेर जान सक्छौँ। र यो झोला पनि हाम्रो यहाँभित्र चेन छ होइन, यो झोला पट्याएर हामी यो चेनमा चाहिँ यसरी राखेर पनि हामी बोक्न सक्छौँ। हामीले यसरी यो हाम्रा ड्रेसहरू हुन्, विभिन्न कलरका ड्रेस, र हामीले यो लगाएको ड्रेस पनि हाम्रो यो संस्थाको ड्रेस नै हो। हामीले यसरी कलर चाहिँ हामीसँग यहाँ कपडा हुन्छ, साडीहरू हुन्छ, यस्तो कपडाहरू हुन्छ। आफूले चोइस गरेर मलाई यो कलरको बनाइदिनुहोस् भनेपछि हामी बनाउँछौँ। र यो ड्रेसहरू र यसैको ब्लाउज हुन्छ र यो ढाका कोटेड हो। हामीले चाहिँ हाम्रो नेपालीपन, कसरी हामी नेपाली भनेर एउटा पहिचान, यो ढाका चाहिँ हाम्रो यहीँ नेपालमै उत्पादन भएको ढाका भएको हुनाले हाम्रो पहिचानसहितको ड्रेस भनेर हामीले यो ड्रेसलाई चाहिँ नि प्राथमिकता दिएका छौँ। र यसै गरी हामीले यो ड्रेसमा मिल्दा यस्तो ब्यागहरू तयार गर्छौँ। यो ब्लाउज, ब्याग र सल हाम्रो पुरै हुन्छ, म्याचिङ हुन्छ। र यो यसरी हामीले ड्रेससहितको, मतलब यो ब्यागसहितको ड्रेस बनाउँछौँ। त्यसै गरी हामीले यो अहिले दसैँ तिहार र तिजलाई भनेर यस्तो यो ब्यागहरू रातो साडीमा यो खास हामीले तिजलाई भनेर उत्पादन गरेका थियौँ। हाम्रो अहिले लकडाउनको कारण तिज चाहिँ मनाउन पाइएन र यो आइटमहरू हामीसँग अहिले त्यत्तिकै छ। एउटा टोपीको डिजाइन यो नेपालगञ्जमा गर्मी भएको हुनाले यस्तो पनि टोपीहरू पनि हामीले उत्पादन गर्छौँ। डिजाइन चाहिँ हामीले जसले जस्तो डिजाइन दिनुहुन्छ त्यो अनुसार गर्छौँ भने हाम्रा डिजाइनहरू चाहिँ यिनीहरू हुन्। ढाकाको ब्यागहरू उत्पादन गर्छौँ। यो ब्यागहरू हाम्रो चाहिँ यहीँ तयारी भएका ब्यागहरू हुन्। र यो हाम्रो ड्रेसको सेटमा पनि हामीले यसरी मिलाएर दिन सक्छौँ। मास्क, कटनको मास्क प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामीले यो मास्क पनि हाम्रो यही कम्पनीमा उत्पादन गरेका हौँ। हामीले यो चाहिँ अलिकति टाढा जानु छ भने दुई जोर कपडासम्म हालेर बोक्न सकिन्छ भनेर यो ढाकाकै हामीले ब्याग तयार गरेका छौँ। त्यसै गरी विभिन्न आइटम हामीले यो प्लास्टिक मुक्त अभियानमै यो प्लास्टिक जन्य खादाहरू चाहिँ प्रयोग नगरौँ भनेर यो ढाकाको कपडाको खादाहरू हामी चाइनिज खादाकै मूल्यमा हामी यो खादा उपलब्ध गराउँछौँ। र यो कपडा चाहिँ हाम्रो फेरि प्रयोग हुन्छ। हामीमा के अरे यो खादा प्रयोग गर्छौँ, मफलरको काम पनि यसले गर्छ। फेरि ल्याएर यो चाहिँ घरमा कुनै सिसाहरू पुस्ने काम गर्छ। फेरि यसले चाहिँ अब मोटरसाइकलहरू झ्यालढोकाहरू पुस्ने काम गर्छ। त्यो पनि भएन भने यसले पोछाको काम गर्छ होइन। अनि यसरी यो खाना पकाउँदाखेरि समाउने हर्मेन के अरे को काम गर्छ यसले, हर्मेर्नो भन्छौँ हामी होइन, त्यसको काम गर्छ भने चाहिँ यो कहिले पनि फालिँदैन कि यो सधैँ युज हुन्छ यो कपडाको कुरा चाहिँ। र यो हामीले फेरि यसलाई रिल्याएर यो कटिङ गरेर गुडियाहरू बनाउन सक्छौँ। र यो चाहिँ तपाईँको वातावरण पनि राम्रो हुन्छ र हरेक क्षेत्रमा काम लाग्छ। र हामीले यसलाई चाहिँ विशेष प्राथमिकता हाम्रो कम्पनीको यो पनि हो।
खादाहरूको अहिले चाहिँ बजारमा के छ त त्यसो भने?
बजारमा खादाको चाहिँ ढाकाको खादा चाहिँ एकदमै राम्रो के अरे मार्केट छ होइन। अब अहिलेको यो परिवेशले गर्दाखेरि हो, नत्र हामीले खादा पुर्याउनै सकिराखेको थिएनौँ। त्यस्तो राम्रो मार्केट चाहिँ नै बनेको छ। र त्यसै गरेर हामीले यो अलिक ठुलो यो जेब्रा ब्याग भन्छ, त्यसकै उसमा चाहिँ हाम्रा साइजहरू हुन्छन्। यो मिडियम साइज हो होइन, यो 1 नम्बर साइज हो। योभन्दा ठुलो बनाउन सकिन्छ, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। यो आफूलाई कत्रो आवश्यकता हुन्छ हामीले चाहिँ त्यो अर्डर अनुसार यस्तो ब्यागहरू पनि तयार गर्छौँ।
यसको कच्चा पदार्थहरू जुन तपाईँले भन्नुभयो नि, यो चिजहरू चाहिँ कच्चा पदार्थ कहाँबाट आउँछ?
यो चाहिँ अहिले हामीले यहीँबाट ल्याएका छौँ। हामी वीरगन्जबाट पनि ल्याउँछौँ, काठमाडौँबाट पनि ल्याउँछौँ।
नेपाली चिजहरू प्रयोग गरेर बनाउनुहुन्छ।
हामीले चाहिँ सकेसम्म अहिले नेपालमै उत्पादन भएको सामानलाई मात्रै प्राथमिकता दिएका छौँ। र हामीले आगामी दिनहरूमा पनि नेपालमै उत्पादन भएका सामान र विशेष गरेर ढाका हाम्रो पहिचान, नेपालीको पहिचान चाहिँ यो हो भनेर एउटा परिचित गराउने चाहिँ हाम्रो योजना हो, भावी योजना।
प्लास्टिक मुक्त सहर बनाउने कुराहरूमा पनि जोड दिनुभएको छ यसबाट होइन। नगरपालिकाहरूले पनि त्यो प्लास्टिक मुक्त बनाउने कुराहरूमा जोड दिइरहेको पनि पाइन्छ, विभिन्न कार्यक्रम सञ्चालन गरेको पनि पाइन्छ। तपाईँहरूसँग समन्वय के छ त्यस्तो विषयमा?
हाम्रो छ नगरपालिकाको पहिलो प्रोजेक्ट, पाइलट प्रोजेक्टमा चाहिँ हामी र विनले दुईवटा संस्थाले, उद्योग वाणिज्य सङ्घ र विनले पाएको थियो र उद्योग वाणिज्य सङ्घबाट चाहिँ काम हामीले पाएको थियौँ। र त्यसमा हामीले यस्तो झोलाहरूमा यो नगरपालिकाको र हाम्रो दुइटैको नारा अहिले उता अफिसमा छ, म हजुरलाई देखाउँछु। र त्यसरी हामीले यो झोलाहरू चाहिँ बनाउने मौका पाएका थियौँ। त्यसै गरेर हामीले यो अहिले साइड ब्याग, यो बच्चाहरूको, हामी ठुलो मान्छेहरूले पनि अहिले हामी मोबाइल जो कोहीले मोबाइल बोक्छौँ होइन, बाइक चलाउँदा स्कुटी चलाउँदा यो चाहिँ हामीले यो साइड ब्याग भन्छौँ हामी। र यसरी यहाँ चाहिँ विभिन्न डिजाइन पनि हुन्छ, तर यो सादाकै हामीसँग अर्डर आएको हुनाले यो चाहिँ हामीले सादा बनाएका छौँ। यो अर्डरको यो चाहिँ 100 रुपियाँ 50 रुपियाँ हेरेर साइज अनुसार हुन्छ।
कति पर्छ यसको प्राइस चाहिँ कति पर्छ?
अब तपाईँ कुन साइजको लिनुहुन्छ अनि कुन कपडा र साइज हुन्छ होइन। अब राम्रो कपडा यो चाहिँ हाम्रो झापाको यहीँ बुनेको कपडा हो भने 500 पनि पर्छ। अब त्यो चाहिँ ग्राहकको रोजाइ अनुसार।
जस्तो तपाईँहरूले उहाँसँग कुराकानी गर्दाखेरि जस्तो त उहाँहरूले रोजगार भइसकेपछि, स्वरोजगार भएर आत्मनिर्भर भइसकेपछि उहाँहरूमा भएको परिवर्तन कस्तो पाउनु भएको छ?
पहिलाभन्दा अहिले चाहिँ उहाँ हाम्रो पुष्पा बहिनी हुनुहुन्छ, उहाँहरू सुरुमा काम गर्दाखेरि र आजमा चाहिँ धेरै हामीले फरक भेटाएका छौँ। यदि सेलरी बुझ्ने क्रममा पनि उहाँहरू सुरुमा चाहिँ 500 1000बाट सुरु गर्नुभएको थियो भने अहिले यहाँ 10,000 भन्दा तल कसैको पनि हुँदैन, सबैको माथि नै हुन्छ भने यो लकडाउनको अवस्थामा त हाम्रो पुष्पा बहिनी र गोमा बहिनीले त धेरै नै काम गर्नुभयो।
भनेपछि घरमा पनि काम गर्ने अनि यहाँ आएर पनि काम गर्ने भन्दाखेरि दोहोरो फाइदा लिन सक्ने भयो उहाँहरूलाई चाहिँ, होइन?
हजुर एकदम एकदम। बहिनीहरू त अब कतिपय भात बसाएर हामी यति काम सक्छौँ भन्नुहुन्छ क्या, अनि खुसी लाग्छ उहाँहरूको सृजनशीलता देखेर हामीलाई पनि एकदमै खुसी। उहाँहरू अझ यहाँ आएर भन्दा घरमा अझ धेरै हामी काम गर्छौँ, हामी यो बाटोको समयमा एकजोर सिलाइसक्छौँ भन्नुहुन्छ कि, साह्रै खुसी लाग्छ। बहिनीले चिया पनि खान मान्नुहुन्न, एकजोर सिलाउने टाइम चाहिँ हाम्रो चियामा जान्छ भन्ने उहाँको के त्यस्तो उत्सुकता चाहिँ नै छ। पुष्पा बहिनी मेसिनले काम गरेछ? हजुर। यसलाई सिलाइ डबल हान्नु होला है।
जस्तो अब उहाँहरू पनि मैले देखिरहेको छु तपाईँकोमा यहाँ, होइन? उहाँहरूलाई चाहिँ कसरी परिचय गराउनुहुन्छ, उहाँ को हुनुहुन्छ उहाँहरू चाहिँ?
हजुर, अब यहाँ बहिनीहरू त सिलाउने नै भइहाल्नु भयो, हाम्रो यहाँको कर्मचारी भनौँ या यहाँ काम गर्ने यहाँको बहिनीहरू हुनुभयो। यसै गरी उहाँ शेर धनी नै हुनुहुन्छ। यो हाम्रो यो समूहको गार्मेन्ट हो।
घरभरि सजिएका प्रमाणपत्रले प्रमाणित गरेको छ कि अलिकति हिम्मत त गर्नै पर्छ केही पाउनका लागि। कदर पत्रले उहाँको मेहनतलाई कदर गरेको पक्कै छ। आफू जस्तै चेलीहरूको जीवन निर्वाहमा गरेको सहयोग र मायालाई प्रदान गरिएका यी मायाको चिनोहरूले प्रतिबिम्बित गरेका छन्। दर्शकवृन्द, भनिन्छ नि, जित्ने मान्छे त्यही हो जसलाई आफूले जित्न सक्छु भन्ने विश्वास हुन्छ। तारा जस्तै समाजमा धेरै ताराहरू छन् जो चम्किन चाहन्छन्। सानो सानो पुँजीबाट आफ्नो सिप निखार्दै आफ्नो परिवारमा उज्यालो छर्न चाहन्छन्, अभाव टार्न चाहन्छन् अनि समाजलाई देखाउँदै हिम्मत गरेर भन्न चाहन्छन्, म पनि एक आत्मनिर्भर महिला, एक स्वाभिमानी उद्यमी। दर्शकवृन्द, एलिस वाल्करले भनेको एउटा भनाइ छ, प्राय सबै मानिसले आफूसँग कुनै शक्ति छैन भन्ने सोचेर आफूसँग भएको अनन्त शक्ति त्याग गर्ने गर्दछन्।